हेलो गाइज, दर्शक नमस्कार, म हो मनिष श्रेष्ठ अनि तपाईँ त्यति बेला हेर्दै हुनुहुन्छ स्काई टिभी नेपाल। अब तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। यति गर्नुभयो भने सबैभन्दा पहिला हाम्रो भिडियो तपाईँको माझ पुग्नेछ। र आज चाहिँ म तपाईँहरूको माझमा के भिडियो लिएर आएको छु भने आज हामी धादिङबाट जाँदैछौँ मच्छेगाउँ। मच्छेगाउँमा चाहिँ हरेक वर्ष लाखे नाच प्रदर्शनी हुन्छ। नेपालभरको विभिन्न जिल्लाहरूबाट, विभिन्न ठाउँहरूबाट विभिन्न किसिमका लाखेहरू लिएर आउँछन् होइन। अब हामी धादिङबाट पनि हाम्रो धादिङको लाखे चाहिँ लिएर जाँदैछौँ। हेरौँ के के हुन्छ है त। ल गाइज, अब हामी चाहिँ यति बेला धादिङ बेसीबाट हिँडिसकेका छौँ र अब हाम्रो आजको यात्रा चाहिँ मच्छेगाउँसम्मको हुनेछ र मच्छेगाउँ गएर हामी आज बास बस्नेछौँ र के के हुन्छ हेर्दै जाउँ है त। ल गाइज, यति बेला चाहिँ हामी कहाँ आइपुग्यो अरे सुति भाइ?
हजुर, हामी ठन्कोट आयो हामी दाइ।
ल हामी थानकोट आइपुगेका छौँ है। अब हामी दाईहरूलाई अङ्कलहरूलाई पर्खिरहेछौँ।
काठमाडौँ आयो हामी दाइ, काठमाडौँ।
हामी काठमाडौँ आउँ, काठमाडौँ।
तिमी नआए हुन्छ, त्यो आउनु पर्यो।
ल हामी चाहिँ यति बेलामा मच्छेगाउँ आइपुगिसकेका छौँ र अब केही क्षणमा हाम्रो यहाँ सुरु हुन्छ र हाम्रो धादिङको झिगो नेवार समाज धादिङको अध्यक्षज्यू राजकुमारजी हुनुहुन्छ, उहाँले केही कुरा राख्नुहुन्छ है त।
नमस्ते, म राजकुमार श्रेष्ठ, झिगो नेवार समाज धादिङको अध्यक्ष। हामी चाहिँ अब धादिङदेखि आज यहाँ मत्स्यगाउँमा हुन लागेको यो लाखे प्रदर्शनीमा आइरहेछौँ भाग लिनको लागि। यहाँ चाहिँ देशैभरिबाट विभिन्न ठाउँबाट चाहिँ यो लाखे प्रदर्शनीको लागि आउनुहुन्छ। सम्भवतः हामी अहिले लगभग लगभग लाखे प्रदर्शनी हुने ठाउँसम्म नजिक नजिक पुगिसकेका छौँ। अब केही समयमै हामी त्यो ठाउँसम्म पुग्छौँ र लाखेको लागि चाहिँ हामी यो तयारी अवस्थामा अब यहाँबाट चाहिँ लाखे नाच्दै जाने भनेर तयारी गरिरहेछौँ। हाम्रो स्वागतको लागि चाहिँ यहाँ मत्स्यगाउँको तर्फबाट सांस्कृतिक समितिको संयोजक रमेश साईज्यू आइसक्नु भएको छ हाम्रो सम्पर्कमा। उहाँले हामीलाई welcome गरिसक्नु भएको छ टेलिफोनमा र हामीलाई चाहिँ उहाँ welcome गर्नको लागि चाहिँ उहाँहरू चाहिँ गेटमा बसिरहनु भएको भन्ने जानकारी आएको छ। हामी लगभग यहाँबाट चाहिँ 200 मिटर अगाडि चाहिँ हामी उहाँ चाहिँ यो गेट छ, गेटमा पुगेर हामी चाहिँ उहाँहरूको स्वागत सँगसँगै हामी लाखे नाच्दै जानेछौँ। हस्।
ल गाइस, अब चाहिँ हाम्रो यहाँ धादिङको टोली चाहिँ आज फर्स्टमा आइपुगेछ होइन। अब अहिलेको चाहिँ हाम्रो लाखे बन्न लागेको छ।
4 बजी आएर नि फर्स्ट भयो।
4 बजी आइपुग्दा पनि फर्स्टमै छ धादिङ लाखे चाहिँ। अब यहाँबाट लाखे नचाउँदै मन्दिरसम्म जाने कुरा भएको छ। अहिलेको लाखे चाहिँ हाम्रो सम्राट भाइ सिँगारिँदैछ होइन। केही भन्न छ सम्राट?
केही छैन, अब नाच्ने हो।
मेरो डान्स हेर्नु होला अरे नि त। के ल, हाम्रो सिँगार्न चाहिँ हरि अङ्कलले सिँगारिरहनु भएको छ है। हाम्रो एकदम पुरानो लाखे उहाँ पनि धादिङको। ल गाइस, अब चाहिँ हाम्रो यहाँ लाखे फाइनल्ली रेडी भइसकेको छ।
आज कति गते हौ? 14 गते, 13 गते,
यता यता फर्क्यो।
13 गते के हो हरि दाइ?
ल
तिमी आइसक्यो यार, मेसेज आयो त मलाई भर्खर।
हाम्रो लाखे चाहिँ रेडी भइसकेको छ। हेर्नुहोस् है कस्तो छ धादिङको लाखे।
नाम नभन नि त्यहाँ चिन्छु है।
घर लाखे नै आएन रहेछ कि यसपालि।
अहिलेसम्म कोही आएन अरे।
फर्स्ट भयो भने पुरस्कार छैन भने।
झन् बिहानै।
ल गाइस, अब चाहिँ हाम्रो लाखे निस्किन लागेको छ। हाम्रो साङ्गे जङ्गल यता हुनुहुन्छ होइन। मान्छे पनि ह्यान्डसम, चट्ट बाजा भनेपछि जे पनि बजाउन आउने, एकदम रमाइलो अङ्कल है। सानो भाइ यहाँ छ। ल ल अब बाजा बज्दैछ, लाखे आउन लाग्यो अब चाहिँ है गाइस। के ल गाइस, फाइनली।
जात्रा सुरु भइसकेको छ। तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको छ हाम्रो धादिङको लाखे टिम झिगो नेवार समाजद्वारा हामी यहाँ आइपुगिसकेका छौँ र तपाईँहरू देखिरहनु भएको छ मेरो पछाडि यो लाखेको टोली।
नीलकण्ठ नगरपालिका।
ए ल, अब यति बेला हाम्रो नीलकण्ठ नगरपालिका 3 धादिङको हाम्रो झिगो नेवार समाजको लाखे चाहिँ यहाँ मोचे गाउँमा आइपुगिसकेका छ र यो गाउँको तर्फको स्वागत भइराखेको छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुनेछ अहिले।
बिस्तारै बिस्तारै
र हाम्रो टोलीहरूलाई यहाँबाट यस गाउँको तर्फबाट स्वागत भइराखेको छ, तपाईँ देख्न सक्नुहुनेछ यति बेला। ए हुन्छ, ल उहाँले चाहिँ मलाई टेका लगाइदिनु हुन्छ है। र यति बेला अब यो मोचे गाउँको यो मन्दिरमा के ल किन दाइ र म चाहिँ हामी चाहिँ लाखेमा छौँ है गाइस। ल उता हाम्रो हरि अङ्कल हुनुहुन्छ, ल हाम्रो उता बुवा हुनुहुन्छ है।
हजुर हाई।
ल ल हामीले पनि मन्दिर परिक्रमा गरेर अब यतिखेर गेटबाट मन्दिरको परिसरबाट हामी बाहिर निस्किँदैछौँ। र हामी अहिले यति बेला यो मन्दिरमा छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ यो मन्दिर।
परिक्रमा पछाडि हामी तल जाँदैछौँ है। र यति बेला एकदम नै रमाइलो महसुस भइराखेको छ। मेरो आवाज कतिको सुन्न सक्नु भएको छ कि छैन होइन। हाम्रो धादिङको लाखे तपाईँले देखिराख्नु भएको छ यति बेला हाम्रो धादिङको लाखे यहाँ देखिराखेको छ है। र यति बेला हाम्रो धादिङको यो लाखेको बाजा लगायत यति बेला चाहिँ हामी यो मेन ठाउँमा आइपुगिसकेका छौँ र तपाईँ देख्न सक्नुहुनेछ हाम्रो धादिङको लाखे यहाँ देखिरहनु भएको छ। ल हाम्रो आजको लाखे थकेला आएर लागेन लाखे है। हाम्रो मुकुट चाहिँ मलाई बवाल लाग्छ है। ल है, तिमीलाई धादिङको लाखे कस्तो लाग्यो? कस्तो
राम्रै बब्बाल
डान्स कस्तो धादिङको लागेको?
दामी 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 भाइरल।
दामी दामी
यो धादिङबाटै हो, धादिङको समयमा गर भ्लगमा आउँछ हो।
हो। ल
ब्लगमा आउँछ, ब्लगमा।
एकछिन यो
किट्टामा आउँदैन है, ब्लगमा आउँछ।
यो हाम्रो साथी टाक्लो।
लगायत अब आजको लागि चाहिँ हाम्रो यो भ्लग यहीँ सकिन्छ र यो भ्लग सक्दै गर्दाखेरि हाम्रो यहाँनिर चाहिँ अब लास्टमा समय बजी खाँदै अब हामी यो भ्लग यहीँ सघाउनेछौँ। हाम्रो धादिङको टोलीले नेवारी खाजा समय बजी लिँदैछ यहाँनिर है। ओके ल अब अहिलेको लागि भने आजको लागि भने यो भ्लग यति नै। Thank you.